नमस्कार दर्शकवृन्द, चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। तपाईले हाम्रो हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोस्। दैनिक रूपमा तपाईलाई हामी चियो चर्चामा नयाँ नयाँ विषयवस्तु प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा कतिपयलाई ओहो सिनेमा चलाएर राम्रो पैसा कमाएका छन्, राम्रो आम्दानी गरेका छन्, घर जग्गा जोडेका छन्। कतिपयको फेरि फिल्म बनाएर सम्पत्ति पनि गएको छ, घर जग्गा पनि गएको छ। आखिर यो सिनेमा हिट हुने फर्मुला के हो भन्ने कुरा कतिपयलाई लाग्छ होला। कतिपयलाई फेरि सिनेमा मैले बनाएपछि दर्शकले हेरिहाल्छन्, मन पराइहाल्छन् भन्ने आत्मविश्वास पनि छ। वर्षमा बन्ने 70-80वटा सिनेमा मध्ये 8-10वटा सिनेमाका निर्माताले पैसा कमाएका छन्, अरू त ठन्डा राम नै हुन्। बाहिर जति हल्ला गरे पनि सिनेमाले यति कमायो भनेर चर्चा परिचर्चा गरे पनि सिनेमाको वास्तविक आँकडाले निर्मातालाई कहाँ खुसी दिएको छ र? तर एउटा कुरा के छ भने सिनेमा जबसम्म फ्यामिली अडियन्सले हेर्ने बन्दैन, लार्ज स्केलका दर्शकले हेर्ने बन्दैन र उनीहरू हो यो फिल्म राम्रो छ हलमा गएर हेर्नुपर्छ भनेर उनीहरू जबसम्म विश्वस्त हुँदैनन् त्यति बेलासम्म तपाईँले टाउको नै फोड्नु, जेसुकै गर्नु सिनेमा चल्नेवाला छैन। त्यस कारणले गर्दा सिनेमा बनाउँदाखेरि सबभन्दा पहिला आफूले कुन वर्गका दर्शकलाई ध्यान दिएर बनाउने हो त्यो क्लियर हुनुहोस् र त्यो वर्गका दर्शक कति छन् र ती दर्शकको लागि मैले कति व्यापार गर्नुपर्छ र त्यसको लागि कति आम्दानी गर्नुपर्छ भन्ने कुरामा क्लियर हुन आवश्यक देखियो। होइन भने मेरो सिनेमाले राम्रो बनेको छ, धेरै कलाकार छन्, सिनेमाले कमाइहाल्छ, सिनेमा चलिहाल्छ भनेर मात्र नहुने रहेछ। ठुलो वर्गका दर्शकलाई जबसम्म हलसम्म तान्न सकिँदैन, दर्शकले जबसम्म सिनेमाप्रति ओहो यो फिल्म हेर्नुपर्छ भनेर आत्मबोध गर्दैनन् तबसम्म सिनेमा जति नै महँगो बनाए पनि नचल्ने अवस्था छ। त्यस कारणले गर्दा सिनेमा बनाउने मेकरलाई मेरो आग्रह के छ भन्दा सिनेमा बनाउने एउटै फर्मुला छ, सिनेमा चल्ने एउटै फर्मुला छ, गजबको फिल्म बन्नुहोस्, त्यो फिल्म जुन दर्शकहरूलाई मनपर्छ त्यो पनि लार्ज स्केलका दर्शकलाई, अझ बढी फ्यामिली दर्शकलाई मनपर्ने सिनेमा बनेको खण्डमा दर्शकले मन पराएको अवस्था छ र ती सिनेमाबाट निर्माताले राम्रो पैसा कमाएको पनि अवस्था छ। हुन त फरक फरक परिवेशका फरक फरक कथाका फरक फरक खालका फिल्महरू बन्नुपर्छ भनिन्छ र ती सबै फरक फरक बने पनि ती अन्ततः गएर दर्शकसँग जोडिने भएको कारणले गर्दा दर्शकले चाहिँ मन पराउनु पर्यो। त्यतातर्फ ध्यान दिन मेरो आग्रह छ र लगानी पनि त्यही अनुसार गर्नको लागि मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट, तर त्योभन्दा पहिला महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पुजार सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को चलचित्र महाभोज यही जेठ 30 गतेदेखि रिलिज हुँदैछ।
दर्शक, निर्देशक कृष्णा चौलागाई जसले पिताम्बर भन्ने सिनेमा निर्देशन गरेपछि आफूलाई अब्बल साबित गरिन् र आजको दिनमा उनको हातमा अब दुईवटा सिनेमा छ र उनले जापानमा पुगेर एउटा सिनेमा एग्रिमेन्ट गरेको खबर तपाईँलाई मैले प्रस्तुत गरेका थिएँ। त्यो सिनेमाको नाम आज सार्वजनिक गरिएको छ। सिनेमाको नाम रहेको छ जहाजैमा। जहाजैमा भन्ने नाम जसलाई युएनए प्रोडक्सनले निर्माण गर्दैछ, युएनए प्रोडक्सनले यसलाई प्रस्तुत गर्न लागेको हो। उज्जवल गुरागाई यो फिल्मका निर्माता हुन् र कृष्णा चौलागाई यति बेला यो सिनेमाको प्री प्रोडक्सनमा धमाधम लागेकै छन्। सिनेमालाई पुरुषोत्तम प्रधानले छायाङ्कन गर्ने कन्फर्म भइसकेको छ। सिनेमाका लागि केही नेपाली र केही जापानिज कलाकारहरू फाइनल हुने क्रममा छन्। जापानिज कलाकार, नेपाली कलाकारको बारेमा तपाईँलाई म एकपछि अर्को रूपमा सार्वजनिक गर्नेछु। तर जहाजैमा भन्ने जुन सिनेमा छ यो सिनेमाले विशेष गरी नेपालबाट जापान जान चाहने युवाहरू कथा भन्छ, त्यस्तै गरी जापानमा रहेर आफ्नो रजगज चलाइरहेका मानिसहरू कथा भन्छ, नेपालीहरू कथा भन्छ र यो सिनेमा साँच्चीकै गजब बनाउनको लागि कृष्णाले कुनै पनि कसर बाँकी नराख्ने बताएकी छन्। सिनेमाको प्रोडक्सन भ्यालु र सिनेमाको निर्माणमा जुन कथाले खोजेको लोकेसन, त्यस्तै गरी कथाले खोजेका कलाकार, कथाले खोजेको जति पनि म्याटेरियल छन् त्यो म्याटेरियलमा पनि कुनै पनि खालको सम्झौता नगर्ने भनाई निर्माता उज्जवल गुरागाईको छ। भनेपछि जहाजैमा हेर्नुहोस् त कस्तो मिठो नाम छ जहाजैमा। हामी प्राय जहाजैमा उडिरहेका हुन्छौँ, जहाजैमा विदेश जानुपर्छ र ठ्याक्क नेपालीहरूलाई मनमा ठ्याक्क बस्ने, दिमागमा पनि ठ्याक्क छिरिहाल्ने सिम्पल नाम राखेका छन् जहाजैमा। र जहाजैमाको यति बेला प्री प्रोडक्सन चलिरहेको छ। भदौबाट यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। सिनेमाको छायाङ्कन नेपाल, जापान र फिलिपिन्समा हुनेछ। तपाईँको लागि यो सिनेमा यही वर्ष आउनेछ, प्रतीक्षा गर्नुहोस्। कृष्णा चौलागाईले पिताम्बर पछि आफूलाई अझै अब्बल साबित गर्न, अझै त्योभन्दा माथिल्लो निर्देशकको रूपमा प्रेजेन्ट गर्न आवश्यक छ। त्यसको लागि उनले जहाजैमा निकै मेहनत गरेकी छन् दर्शकवृन्द। र उनको अर्को चलचित्र पिताम्बर 2 पनि बन्ने घोषणा भइसकेको छ। सायद जहाजैमा पछि पिताम्बर 2 बन्नेछ। कृष्णा, उज्जवल गुरागाई र सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना छ। जहाजैमा गजब बनोस्, हामी बधाई दिन चाहन्छौँ। दर्शकवृन्द, चलचित्र मोहर जुन साउनको 23 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको आज टिजर रिलिज भयो। मोहर भन्ने सिनेमा जसलाई ओम प्रतीकले लेखन निर्देशन गरेका हुन्, चुम्बन जङसाई यो सिनेमाका निर्माता हुन्। फिल्म मेकर्स प्रालीको प्रस्तुतिमा यो सिनेमा निर्माण भएको हो।
तपाईँलाई जानकारी गरौँ, यसको टिजर तपाईँले हेर्नुभयो भने मुख्यतया यो सिनेमाको टिजरमा नायक पहल शाहको दुईवटा अवतार देखिन्छ। एउटा अवतार उनको कपाल पालेको बेलामा छ, जहाँ उनी नायिका बेनिसा हमाल र बाल कलाकार सारा शर्मासँग एट्याच छन् र कपाल नपालेको बेलामा उनको एट्याचमेन्ट नायिका नीति शाहसँग देखिएको छ। र तपाईँले अर्जुन जङ साईलाई देख्नुहुन्छ, अर्जुन जङ साई फिल्ममा भिलेनको रूपमा छन् भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। र तपाईँले जानकारी गरौँ, मोहरको टिजरले तपाईँलाई सरप्राइज बनायो होला, तपाईँले दिमागमा एउटा कुरा खेलाइरहनु भएको थियो होला मोहरको, तर ओम प्रतीकले अर्को कथा अर्को शैली प्रस्तुत गरिदिएका छन्। र यो सिनेमाको विशेष गरी नलेखिएको कथा, नलेखिएको नियमको कथा भनिएको छ। र यो सिनेमाले देउकी प्रथा जसले बालबालिकाहरूलाई हार्म गरिरहेको छ र बालबालिकाहरूलाई यो जोगाउने कथा भनेको देखिन्छ। देउकी प्रथाबाट बालबालिकाहरूलाई पहल शाहले कसरी जोगाएका छन्, देउकी प्रथाको नाममा बालबालिकाहरूमाथि हुने गरेको जुन अत्याचार छ त्यसलाई चाहिँ पहल शाहले कसरी त्यहाँबाट बाहिर निकाल्छन् भन्ने कथा देखाएको हो कि भन्ने कुरा टिजर हेरेपछि बुझिन्छ। तर यता नीति शाहको पार्टसँग के एट्याचमेन्ट छ भन्ने कुरा फेरि टिजरमा खासै खुलाइएको छैन। टिजरमा मुख्यतया पहल शाह र बेनिसा हमालबीचको एट्याचमेन्ट, बालिकासँगको एट्याचमेन्ट, अर्जुन जङ साईको उग्र रूप, त्यो सबै देखाइएको छ। त्यस कारणले गर्दा मोहर भन्ने सिनेमा एउटा फरक कथामा बनेको देखिन्छ र तपाईँलाई साउनको 23 गते यो सिनेमा हेरौँ हेरौँ पनि लाग्यो होला। र मलाई त यो फिल्मको जुन खालको कन्सेप्ट थियो मेरो दिमागमा त्योभन्दा ठ्याक्कै अर्को आएको महसुस भइरहेको छ। त्यसले पक्कै पनि सरप्राइज दिन्छ। मोहर भन्ने सिनेमा आउँदैछ साउनको 23 गतेबाट, प्रतीक्षा गर्नुहोस्। सिनेमा हेरेपछि तपाईँले पक्कै पनि ओहो गजब फिल्म बनेछ भन्न पाउनुहुनेछ। पहल शाह, बेनिसा हमाल, नीति शाह, अर्जुन जङ साई, त्यसै गरी रविन्द्र झा लगायत कलाकारहरूको यो फिल्ममा अभिनय छ। मोहरको टिमलाई धेरै धेरै शुभकामना छ। साउन 23 गते बक्स अफिसमा गजबको व्यापार होस्, हाम्रो शुभकामना छ। दर्शक, नायक अनमोल केसीको विशेष गरी तपाईलाई मैले हिजो नायिका स्वस्तिमा खड्कासँगको एउटा प्राइभेट पार्टीको डान्सको भिडियो प्रस्तुत गरेको थिएँ र मलाई एउटा अचम्म लागेको कुरा के छ भने स्वस्तिमा खड्का र अनमोल केसीले नाचे, उनीहरू नजिक भए, मित्रता गाँसियो, भोलि गएर फिल्म खेल्लान्, त्यो आफ्नो ठाउँमा छ। तर अनमोल केसी आफ्नो प्राइभेसी मेन्टेन गर्ने कुरामा निकै नै माहिर मानिन्छन्। प्राइभेसी मेन्टेन गर्ने कुरामा अनमोल केसीलाई कसैले पनि सक्दैन। तर यसपटक कतारमा पुग्दाखेरि विशेष गरी अनमोल केसीको प्राइभेसीमा खासै मेन्टेन नभएको मैले बुझेको छु। र तपाईँले यसो हेर्नुभयो भने त्यो जुन सिपभित्रको जुन डान्स छ त्यो डान्सको भिडियो आयो, स्वस्तिमा खड्का र अनमोल केसी नाचे, त्यो ठुलो कुरा भएन। तर विशेष गरी त्यो भिडियो आइसकेपछि अनमोल केसीलाई लिएर भएका टिक्का टिप्पणीले अनमोल केसीले यस्तो प्राइभेट पार्टीको भिडियोलाई कसरी सार्वजनिक गर्न दिए र त्यहाँ उनले कसरी मोबाइललाई एलाउड गरे भन्ने कुरा मलाई लागिरहेको छ। र यसपटक अनमोल केसी आफ्नो प्राइभेसीबाट चुकेका छन् दर्शकवृन्द। र त्यो भिडियो रिलिज भएपछि अनमोल केसीलाई नाच्नै आउँदो रहेछ, के नाचेको, यस्तो पनि मेगा स्टार र यस्ता कुराहरू बारम्बार धेरै खालको टिक्का टिप्पणी, धेरै खालका प्रतिक्रियाहरू आइरहेका छन्। यस्तो कुरामा चाहिँ अनमोलको टिम र अनमोलले पनि ख्याल गरून्, किनकि त्यहाँ उनी नर्मल भएर पुगेका छन्, आफ्नो मजाले नाचेका छन्। त्यस्ता कुराहरूमा अलिकति प्राइभेसी मेन्टेन गर्नुपर्छ। त्यो प्राइभेसीलाई मेन्टेन गर्न सकिएन भने पक्कै पनि त्यसले नेपालमा रहँदाखेरि अनमोलले जुन तरिकाले आफ्नो गोप्यतालाई मेन्टेन गर्छन् त्यो कतारमा पुगेर उनले त्यो मेन्टेन गर्न नसकेको देखिएको छ। र अर्को कुरा तपाईँलाई म जानकारी गराउँछु, अनमोल केसीको कतारका अरू भिडियोहरू आए, त्यो सार्वजनिक कार्यक्रमको थियो, त्यो त आउनु नै भयो, त्यो ठुलो कुरा थिएन। तर यो जुन खालको स्वस्तिमासँगको उनको डान्स, भुवन केसी नाचेको जुन कुरा छ, त्यहाँ सीमित केही व्यक्तिहरू मात्रै छन् जसले कार्यक्रम अर्गनाइज गरे, अनमोल त्यहाँ पुगे र यस्ता भिडियोहरू आउँदाखेरि हुने खालका टिक्का टिप्पणीले अनमोलको करियरलाई फाइदा गर्दैन। त्यस कारणले गर्दा कि यस्तो भिडियोहरू आउँछ म प्रिपेयर हुन्छु भनेर जानु पर्यो, होइन भने यो खालको भिडियोहरूलाई अलिकति प्राइभेसी मेन्टेन गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। अनमोल केसी यसपटक कतारमा पुगेर आफ्नो प्राइभेसी मेन्टेन गर्ने कुरामा चाहिँ चुकेका छन्। आगामी दिनमा अनमोलले यो विषयमा ख्याल गरून्, मेरो सुझाव छ उनलाई। मेरो यो विषयमा अलिकति गम्भीर मैले ध्यान पनि यसमा दिएको छु र उनलाई आएको प्रतिक्रियाले उनलाई फाइदा भने गर्दैन, किनकि उनी त्यो तरिकाले प्रिपेयर पनि थिएनन् होला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा यस्तो कुरामा अनमोल र उनको टिमले ध्यान दियोस्, मेरो चाहिँ आग्रह मात्रै हो। दर्शकवृन्द, चलचित्र मिरमिरे जसलाई एम शेर्पाले लेखन निर्देशन गर्दैछन्, अब मिरमिरेमा गायक तथा नायक प्रकाश सपुतको इन्ट्री भएको छ र प्रकाश सपुतले चलचित्र माइतीघरपछि कुनै पनि सिनेमा 2082 सम्म साइन नगर्ने बताए पनि त्यसपछि उनले हरिबहादुरको जुत्ता खेलिसकेका छन् र अब मिरमिरे पनि साइन गरिसकेको अवस्था छ। भनेपछि प्रकाश सपुत आफ्नो बोलीमा अडिग त रहेनन्, तर ठिक छ उनले फिल्म साइन गरे। र मिरमिरे भन्ने सिनेमा जसको छायाङ्कन केही समयपछि सुरु हुँदैछ, यसलाई एम शेर्पाले कारसाङपछि दोस्रो पटक निर्देशन गर्न लागेका हुन्। कथा पनि उनकै हो दर्शकवृन्द। र यो सिनेमामा नायक दयाहाङ राई फाइनल भइसकेको अवस्था छ र दयाहाङ राई र प्रकाश सपुतले पहिलो पटक पर्दा सेयर गर्न लागेका हुन्। यसको लागि उनीहरूलाई शुभकामना छ। र प्रकाश सपुत जसको यो वर्ष मात्र ओहो हेर्नुहोस् त चलचित्र सोल्टिनी आउँदैछ, त्यसपछि माइतीघर आउँदैछ, हरिबहादुरको जुत्ता आउँदैछ र मिरमिरेलाई पनि यही वर्ष रिलिज गर्ने बताइएको छ। भनेपछि उनको 4वटा सिनेमा यो वर्ष रिलिज हुने पक्का भएको छ। प्रकाश सपुतले क्वान्टिटीमा पनि ध्यान दिउन्, क्वालिटीमा पनि ध्यान दिउन्, दुवै कुराहरू ध्यान दिउन्, मेरो शुभकामना छ। मिरमिरेमा दयाहाङ राई र प्रकाश सपुतलाई हेर्नको लागि तपाईँ कति आतुर हुनुहुन्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र महाभोज जुन शुक्रबारबाट रिलिजमा आउँदैछ, यो सिनेमाको प्रिभ्यू प्रिमियर पोखरामा गरिएको छ। पोखराका मेयर त्यस्तै गरी प्रमुख जिल्ला अधिकारी सहितको साथमा फिल्मका मुख्य कलाकारहरू पुगेर यो सिनेमाको प्रिमियर गरेका छन् र प्रिमियरमा विशेष गरी केही सहकारी पीडितहरू पनि पुगेका थिए र उनीहरूले यो सिनेमा एउटा विद्रोहको ज्वाला भएको प्रतिक्रिया दिएका छन्। तपाईँलाई जानकारी गरौँ, हिमाल कडरियाको निर्माणमा दिनेश राउतको निर्देशन, विकास सुवेदीको लेखन रहेको चलचित्र, जहाँ तपाईँले आर्यन सिगदेल, दयाहाङ राई, खगेन्द्र लामिछाने, त्यस्तै गरी अञ्जना बराइली, मल्लिका महत, गौमाया गुरुङ लगायत देख्नुहुन्छ र यो सिनेमाले सहकारी पीडितहरूको कथा भन्छ। र यो प्रिमियरमा जति पनि सहकारी पीडितहरू पुगेका थिए उनीहरूले यो सिनेमा विद्रोहको ज्वाला बन्ने र यो सिनेमाको कुनै पनि दृश्य भोलिको दिनमा काटिएको खण्डमा आफूहरूले आन्दोलन गर्ने पनि चेतावनी दिएका छन्। एकैछिन तपाईँले चलचित्र महाभोज हेरेपछि पोखराका दर्शकले के भने तपाईँलाई म यहाँ देखाउँदैछु।
अहिलेको कस्तो सबैजनाको एकदमै घाउ जुन चाहिँ अनसेटल्ड घाउ थियो त्यो चाहिँ मुभीले बल्झाइदिएको फिल भयो इन अ गुड वे। सबैजनालाई रिमाइन्डर भयो कि के भन्छ उनीहरूलाई परिरहेको के भन्छ अनियमितता चाहिँ फेरि बल्झेको फिल भयो मलाई। र यसले चाहिँ अब अगेन एउटा क्वेसन मार्क उठाएको छ अनि I think धेरै पब्लिकलाई चाहिँ यो एकदमै मनमै छुन्छ जस्तो लाग्छ यो मुभीले।
र एकदम यो प्रभावकारी पनि देखिएको छ। अहिले समसामयिक विषय हो सहकारी काण्ड र त्यो सहकारी काण्डको पनि समाधानको पाटो यो चलचित्रमा देखा जस्तो नहोला, तर समस्याको समाधान गर्नुपर्छ, राज्यलाई झकझगाएको छ।
अहिले भइरहेछ नि सहकारीमा यस्तै सेम यस्तै भइरह।
सेम कुराहरू घटनाहरू घटिरहेको छ हाम्रो समाजमा, प्लस अनलाइन स्क्यामहरू पनि बढिरहेको छ। त्यसबाट चाहिँ अलिकति अवेरनेसवाला थियो। अनि मुभीमा चाहिँ हामी एक्चुली डुबेको थियौँ। नेपाली मुभी आफ्टर सम्बाला चाहिँ मलाई यो मन पर्यो।
पक्कै पनि महाभोज आशा गरिएको एउटा सिनेमा हो र यो सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गर्नुपर्छ भन्छु म, किनकि दिनेश राउत राम्रो फिल्म बनाउँछन्, विकास सुवेदी राम्रो फिल्म लेख्छन्, अब हिमाल कडरियाले पनि राम्रो फिल्म बनाइरहेका छन् र उनीहरूको ट्युनिङमा यो सिनेमा बनेको छ। महाभोज 30 गतेबाट आउँदैछ, तपाईँले बुकिङ खुलेपछि बुकिङ गर्न सक्नुहुन्छ र तपाईँलाई यो कथाले छोयो भने पक्कै पनि यो सिनेमा विद्रोह बन्छ, ज्वाला बन्छ, के बन्छ त्यो हामी हेर्न सक्छौँ। महाभोजको टिमलाई धेरै धेरै शुभकामना छ। सिनेमाको धरानमा पनि प्रिमियर हुँदैछ, काठमाडौँमा भने यो सिनेमाको विशेष सो आयोजना भइसकेको छ। दर्शकवृन्द, महानायक राजेश हमालले चलचित्र नरसिंह अवतारमा 8 वर्षपछि काम गरे र 8 वर्षपछि काम गरेका महानायकले अब कसरी काम गर्छन्? के महानायकको फेरि अर्को सिनेमा आउनको लागि 8 वर्ष लाग्छ वा के हुन्छ? धेरै दर्शकहरूले त्यो खालको चासो व्यक्त गर्नुभएको छ। तर आफ्नो जन्मदिनमा मिडियासँग कुराकानी गर्ने क्रममा महानायक राजेश हमालले आफूलाई मन परेको कथा आएको खण्डमा वर्षमा एउटा सिनेमामा काम गर्ने विश्वास दिलाएका छन्। तपाईँलाई जानकारी गरौँ, महानायकले अब एउटा वर्षमा फिल्म गर्नुपर्छ र दर्शकमाझ आउनुपर्छ भन्ने कुराको महसुस गरेका छन्। तर त्यसको लागि आफूलाई मनपर्ने कथा आउनुपर्छ भन्ने कुरा पनि महानायकको भनाइ छ। र नरसिंह अवतारपछि महानायक राजेश हमाललाई हेर्नको लागि दर्शकहरूमा अत्याधिक धेरै चासो देखिएको मैले महसुस गरेको छु। त्यस कारणले गर्दा राजेश हमालले वर्षमा एउटा वा दुईटा सिनेमामा काम गर्नुपर्छ र नेपाली सिनेमालाई आफ्नो काँधमा जुन तरिकाले बोकेर यहाँसम्म ल्याएका छन् अझै अगाडि बढाउनुपर्छ भन्ने मेरो बुझाइ छ। र उनले टिम पनि छानेर काम गर्न सके भने महानायकको जुन खालको फिल्म छ त्यो फिल्मले जुन दर्शकमा चासो बनाउँछ त्यो चासो हलमा गएपछि अझै बढाउँछ भन्ने मेरो बुझाइ छ। राजेश हमालको वर्षमा एउटा सिनेमा आयो भने पक्कै पनि दर्शकहरूको लागि एउटा सुन्दर ट्रिट हुनेछ। महानायकलाई शुभकामना छ, तर फिल्म छान्दाखेरि चाहिँ ध्यान दिनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।